3.5 लाखको चस्मा लगाएर डम्बर भाइ अगाडि हिँड्दै हुन्छ। राईकोट अनि मनि राई भ्लगको कोट चाहिँ यहाँ रहेछ है गाइज। राईकोटतिर चाहिँ जाने प्लान गरेको छौँ। दुम्कीबासदेखि पाल्पा जोड्ने बाटो है यो चाहिँ। यो दुम्कीबासको पुल चाहिँ तल खस्नु पुगेको छ। अरुण खोलातिर प्रवेश गर्नुभयो गाइज। यो चाहिँ अरुण खोलाको पुल हो। यो अरुण खोलाबाट चाहिँ मेन हाइवेलाई छोडेर चाहिँ हामी चाहिँ राईकोटतिर लोकल माछा खानु है त गाइज। ल हामी चाहिँ यो द्वारदह भन्ने ठाउँमा आइपुगेको छौँ। चिटिक्क परेको घरहरू पनि अगाडि टक्क देख्नुहुन्छ तपाईँहरूले होइन। यस्तो दामी रुख पनि रहेछ यहाँ चट्ट परेको। बवाल छ गाउँ हेर्नु त, यति दामी ब्युटिफुल के गाइज। ल के भन्नु है। अरुण खोला पुलबाट चाहिँ हामी यो खोलै खोला हामी लाग्दैछौँ।
अर्गानिक पानी।
ल अर्ग्यानिक पानी, चिसो पानी रहेछ। रूपसे झर्ना भन्नु पनि नमिल्ने होइन, अलिक खल्लो छ क्या पानी, खतरा रहेछ भिर पनि यार। यता देख्नुहुन्छ त्यस्तै होइन। ल चार घरे भनेको चाहिँ यता 1 2 3 4 घर रहेछ। ल गाइज ल फाइनल्ली हामी राईकोटमा आइपुग्यो। ल यही रहेछ राईकोट चाहिँ। यो राईकोटमा चाहिँ एकदम अर्ग्यानिक ए अरुण खोलाको माछा पाइन्छ। खासै यो राईकोट नाम कसरी रह्यो चाहिँ अर्ग्यानिक अरुण खोलाको माछा। र डम्बर भाइले चाहिँ चट्ट मुखमा पाप्प यही खोलाको माछा है गाई यो चाहिँ। ल रामपुर र हाम्रो नवलपुरको सिमाना चाहिँ हामी टक्क पुगेका छौँ। निस्ती गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। नवलपुर र रामपुरको सिमानामा पर्ने यो अरुण खोलाको झोलङ्गे पुलमा आइपुगेका छौँ। र अगाडि चाहिँ हाम्रो हिरो डम्बर आले, म चाहिँ तपाईँहरूकै शुभचिन्तक मनि राई भ्लग। अनि माथि डाँडा काँडाहरू यस्तो रमाइलो देखिरहेछ कि होइन। यता टक्क अरुण खोला बगेर सर आफै आफ्नै तालमा यता गइरहेको तपाईँ देख्न सक्नु। यो त बाटै छैन क्या गाइज, यहाँ त माथि अझै भर्याङ चढ्नु पर्ने छ गाइज। ल रामपुर पुगेर हामी फर्केको अवस्था है गाइज। ल यो ओह्रालो चाहिँ बाटो तेलको चाहिँ बचत भएको छ है, थोरै भए चिटिक्क परेको घर पनि होइन, दामी छ घर है चट्ट। कत्रो कत्रो ढुङ्गा छ यार त्यसका बाद। अरुण खोला पुल लम्बाइ 103। यस्तै चिटिक्क परेको गाउँहरूलाई छोड्दै चाहिँ हामी अब अरुण खोलातिर जाँदैछौँ। अन्त पहलमान दाइ हुनुहुन्छ है, कत्रो बोक्नु भएको। आमा कतिवटा छ बाख्रा? चाइना कम्पनीले यस्तो तरिकाले काम गरिरहेको छ है अरुण खोलामा चाहिँ अहिले। बाटो त यस्तो दामी छ नि, स्विजरल्यान्ड भन्दा कम छैन है गाइज। ल रातिमा हिँड्दा चाहिँ अलिकति बाघहरूको डर पनि छ यो जङ्गलमा। विशेष धन्यवाद हाम्रो डम्बर भाइलाई मलाई साथ सपोर्ट गर्नुभएकोमा। हेलो गाइज, सेवा दर्शन नमस्ते, सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। अनि welcome to new another vlogs है गाइज। ल प्लान चाहिँ राईकोटतिर जाउँ भनेर निस्केको, हेरौँ अब कहाँसम्म सक्सेस हुन्छु है। यो हाम्रो नवलपुर सर्दीको यो चाहिँ विनय खोला भन्छ, यो विनय खोलाको यो पुल है गाइज। ल है त गाइज, अहिले हामी चाहिँ टक्क हङ्सीबाट चाहिँ टक्कै विनयको यो पुलमा आइपुगेका छौँ। पुलबाट चाहिँ हामी चाहिँ अब टक्क राईकोटतिर जाने प्लान गरेर हामी निस्केका छौँ। अब यता विमल भाइ, यता डम्बर भाइ, हामी चाहिँ टक्क है गाइज। ल अब हामी चाहिँ टक्क अब दुम्कीबास हुँदै अरुण खोला भन्दै अरुण खोलाबाट भित्र चाहिँ हामी राईकोटतिर चाहिँ जाने प्लान गरेका छौँ है। अब टक्क हामी निस्क्यौँ है, हामी तिनजना ग्रुप छ है त गाइज। ल टक्क हामी चाहिँ अहिले विनय खोला तर्दैछौँ है, यो पक्के पुल तर्दैछौँ हामी। ल है त गाइज, अहिले हामी चाहिँ यता सिद्रेतिर जाँदैछौँ है। यो पारिपट्टिको चाहिँ सिद्ध बाबाको मन्दिर है गाइज, माथि डाँडातिरको चाहिँ। हामी चाहिँ अब डाँडाजोडतिर आइपुग्यौँ है गाइज। ल बाटोहरू चाहिँ एकदम नम्बर 1 छ है अहिले चाहिँ। सर्दीबाट दुम्कीबास जाने बाटो चाहिँ एकदम यस्तै छ है, जताततै एकदम भर्खर भर्खर पिच गरेको राम्रो छ बाटो चाहिँ गाइज है। ल यो चाहिँ डाँडाजोरको बाटो पऱ्यो है, ठ्याक्क हामी सिद्रे कटेर डाँडाजोरतिर आइपुगेको अवस्था। सबै नानीहरूको स्कुल छुट्टी भएछ है। यो बाटो चाहिँ हाम्रो दुम्कीबासदेखि पाल्पा जोड्ने बाटो है यो चाहिँ। तपाईँहरू यहाँ स्कुल पनि देख्नुहुन्छ है यहाँ। ल भानुदय नमुना माध्यमिक विद्यालय स्कुल। हामी लगभग दुम्कीबास आइपुगिसक्यो है त। ल है गाइस, अहिले हामी दुम्कीबासमा छौँ। यो अस्ति चाहिँ यो दुम्कीबासको पुल चाहिँ एउटा इन्डियन गाडी अलि धेरै वेट भएको गाडी आएर चाहिँ यो पुल चाहिँ तल खस्नु पुगेको छ। त्यही वैकल्पिक बाटो चाहिँ तल खोलाबाट बनाएको छ है गाइस। ल है गाइस, अहिले हामी चाहिँ दुम्कीबासबाट अरुण खोलातिर जाँदैछौँ है। यो बुटोल नारायणगढको यो बन्दै गरेको सडक खण्डमा छौँ अहिले हामी चाहिँ। अहिले दिनको लगभग 12 बजेकोले गर्दा होला सुनसान छ रोडहरू, त्यस्तो खासै भिडभाड चाप छैन। हामी बासबाट आउने गाडीहरू पनि खासै देखिँदैन। दुम्कीबासदेखि अरुण खोला बिचको जङ्गलमा चाहिँ बाटोको यो अवस्थामा छ है अहिले चाहिँ। हामी चाहिँ अब अरुण खोलातिर प्रवेश गरौँ है गाइज। ल हामी फाइनल्ली अरुण खोला आइपुग्यौँ गाइज।
राईकोट जाने बाटो चाहिँ ठ्याक्कै कहाँबाट छिर्नुपर्छ भन्ने चाहिँ हामी अन्यलमा छौँ। अरुण खोलाको प्रतीक्षालय छ, सबैजनाले बस कुरेर बस्नु भएको छ। यो चाहिँ अरुण खोलाको पुल हो है त गाइस। टक्क अरुण खोलाको पुल पनि हामी कटियो है। ल हामी जाने क्रममा अरुण खोलाको पेट्रोल पम्पमा आएर चाहिँ हामी तेल हाल्दैछौँ। हामी यहाँबाट चाहिँ राईकोटतिर जानेछौँ है त गाइस। ल ल है त गाइस, हामी अहिले चाहिँ यो अरुण खोलाबाट चाहिँ मेन हाइवेलाई छोडेर चाहिँ हामी चाहिँ यसो अब चाहिँ राईकोटतिर छिर्यौँ है गाइस। फाइनल्ली ल नानगढ बुटोल सडक खण्डलाई छोडेर हामी चाहिँ थोरै जङ्गल साइडतिर भित्र हामी राईकोट जाने बाटोतिर छिरेका छौँ होइन। 13 किलोमिटर भन्ने सुनेको छु मैले, अब कसैले 15-16 छ भन्छ नि, एक्ज्याक्ट कति हो त्यो त थाहा भएन। तर हामी चाहिँ ठ्याक्कै अब प्रवेश गरौँ है। ल है गाइस, फाइनल्ली मनि राई भ्लग र हाम्रो डम्बर आले दुईजनाको यात्रा चाहिँ आज हामी राईकोटतिर है। बिमा भाइ पनि आएको थियो, तर बिमा भाइलाई चाहिँ अलिकति सन्चो नभएर डुम्कियाबाटै फेरि ऊ चाहिँ घरतिर फर्क्यो पुनः। अनि हामी दुईजना चाहिँ अब आँटिहाल्यो, किन छोड्ने भनेर चाहिँ फेरि हामी चाहिँ लागेको है त गाइज। ल वाट्सअप गाइज, सबैजना आराम हुनुहुन्छ होला है। हामी चाहिँ लागेको है राईकोटतिर लोकल माछा खानु है त गाइज। ल तपाईँहरू देख्नुहुन्छ जङ्गलै जङ्गल छ है। ल हामी कोटेथरमा आइपुग्यौँ है गाइज। ल ए बाटोहरू पनि राम्रो छ। नानगढ बुटोलको बाटोभन्दा चाहिँ यो बाटो अलिक बेटर लाग्यो है मलाई चाहिँ। अरू दिनहरू खुल्यो त डाँडाहरू पनि कति दामी देखिनु रहेछ गाइज। ल अहिले त मौसमहरू त्यति राम्रो छैन, धुम्म भइरहेछ, नत्र मौसम खुल्यो भने त यो माथिको डाँडाहरू पनि कति राम्रो देखिने रहेछ नि त। वीरेन्द्र माध्यमिक विद्यालय स्कुल अगाडि टक्क हामी आइपुग्यौँ होइन। अनि पारिपट्टि खेतहरू पनि बबालै छ है, खेतहरू पनि ल टन्न खेतहरू तपाईँ देख्नुहुन्छ भने यतापट्टि चाहिँ माथि डाँडा काँडाहरू टक्क के। साँच्ची नै गाइस मैले ढाँटेको होइन, यो चट्ट पानी परेर रहेपछिको यो खुलेको आकाश के, त्यसपछि त्यति बेला आउँदा चाहिँ साँच्ची नै यो ठाउँ चाहिँ बबालै देखिने छ है गाइस। ल हामी चाहिँ यो द्वारदह भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ द्वारदह स्कुल समथिङ होला होइन। तपाईँ चाहिँ ल ठिक रह्यो है बाटो चाहिँ चट्ट चिटिक्क परेको घरहरू पनि अगाडि टक्क देख्नुहुन्छ तपाईँहरूले होइन। ल सरर यो के को रुख हो, यस्तो दामी रुख पनि रहेछ यहाँ चट्ट परेको होइन। त्यसो गर्दा चाहिँ हामी लाग्यो अझै पनि अब यात्रा अझै जारी छ। हामी सोती चोक दमार भन्ने ठाउँमा आइपुग्यौँ है गाइस। ल ठाउँ ठाउँमा बोर्डमा जे यो ठाउँहरूको नाम पनि लेखेर राम्रो गर्नुभएको रहेछ। तपाईँ देख्नुहुन्छ नि कति राम्रो गाउँ छ गाइस। ल है यताबाट सर है माथि डाँडा पाखा है चट्ट बवाल छ गाउँ हेर्नु त, यति दामी ब्युटिफुल के गाइस। ल के भन्नु है, साँच्ची नै अति सुन्दर ठाउँ लाग्यो। एउटा चिटिक्क परेको बस्ने चौतारी रहेछ यसो गर्मीको सिजनमा। पहाडहरू पनि दामी के होइन, कस्तो डरलाग्दो पहाडहरू रहेछ। यो सायद यो खोलै खोला जानुपर्ने होला है जहाँसम्म लाग्छ मलाई चाहिँ। ल सरर हावा चलेर खोलै खोला शीतल हुने रहेछ है। ल अगाडि एउटा पुल देख्नुहुन्छ है तपाईँ, एउटा टक्क हामी पुलमा आइपुग्यौँ, अरुण खोला पुल। यो पनि अरुण खोलै भन्दो रहेछ है गाइज। ल ओ गाइज ल हेर्नु त कस्तो दामी पुलमा फोटो खिचौँ क्या हो। ल हामी अरुण खोला पुल यतै पुलबाट हामी आएको भन्दा अलिकति बाटो चाहिँ थोरै कच्ची देखेँ, तर अगाडि चाहिँ राम्रो छ जस्तो लाग्छ है। ल तपाईँहरू अगाडि देख्नुहुन्छ ए बबाल छ यार डाँडा काँडा चाहिँ, बतासा खाजा घर भनेर यहाँ लेखेर छ ठुलो बोर्डमा, सायद अगाडिको होला। हामी अरुण खोला पुलबाट चाहिँ हामी यो खोलै खोला हामी लाग्दैछौँ है। अहिले चाहिँ राईकोटतिर चाहिँ हामी जाँदैछौँ गाइस। ल अब चाहिँ सुनेको थिएँ मैले खोलै खोला जानुपर्छ भनेको थिएँ, सायद यही अरुण खोलै खोला जानुपर्ने होला। जङ्गलहरू चाहिँ बबालै रहेछ। ल है राईकोट पुग्नलाई लगभग 3 किलोमिटर चाहिँ छ क्या जस्तो लाग्यो। बाटो चाहिँ राम्रो बनाउनु भएको छ चटक्क परेर, तर गाडी घोडा त छैन, खासै हिँडेको छैन गाडी घोडा चाहिँ, सुनसान छ है। ल ओ बबालै रहेछ नि त, बाख्रा पनि खोला पुरा तरिरहेको अवस्था अहिले।
राईकोट जाने क्रममा चाहिँ बाटोमा यस्तो खालको सानो झर्ना पनि रहेछ होइन। मिठो छ पानी भाइ?
एकदम मिठो चिसो छ, अर्गानिक पानी।
ल चट्ट, ल अर्गानिक पानी, चिसो पानी रहेछ। हाम्रो डम्बर भाइले चाहिँ अहिले चाहिँ चट्ट पानी खाँदै हुनुहुन्छ है त गाइज। ल यसपछि म पनि खानु पऱ्यो, मलाई पनि प्यास लागेको छ। ल गाइज त तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ रूप्से झर्ना भन्नु पनि नमिल्ने होइन, यो अर्गानिक झर्ना है गाइज। यो चाहिँ रूप्से झर्नामा त कमसेकम ल अलिक पानी खानु पर्ला, थोरै मिठो होला होइन। अलिक खल्लो छ क्या पानी? ल मिठो लाग्यो है पानी पनि गाइज। ल तपाईँहरू देख्न सक्नुहुन्छ झर्ना यो बर्खामा चाहिँ डेन्जरै हुन्छ। अहिले चाहिँ पानी सुकेको अवस्थामा यतिको ठिकै छ होइन। हाम्रो भाइ डम्बर भाइ हिरो अगाडि टक्क होइन, 3.5 लाखको चस्मा लगाएर डम्बर भाइ अगाडि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ यतापट्टि यो बाटो आएको है गाइज। ल ल है गाइज, ल तल अरुण खोला, यहाँ राई दाजुभाइको टक्क पोज गइरहेको छ है त। ल अब मासतिर गएर चाहिँ यो खोलाको माछा खाने है गाइज। ल अघि खोला तरेको बाख्राहरू पारिपट्टि चढ्दै रहेछन् है गाइज। ल ल गाइज तपाईँ यहाँ देख्न सक्नुहुन्छ फाइनल्ली राईकोट 2 किलोमिटर छ है गाइज। ल राईकोट जम्मा 2 किलोमिटर छ है। फाइनल्ली हामी लगभग लगभग आइपुग्यो। यो अहिले त लगभग 1 बजिसक्यो होला यस्तो घाममा होइन। राईकोट मनि राई भ्लग, अनि मनि राई भ्लगको कोट चाहिँ यहाँ रहेछ है गाइज। ल त्यही कोट लाउनलाई म जाँदैछु है त। ल यहाँ चाहिँ अलिकति अहिले भन्दा नि अनि पानी परेपछि चट्ट रहेपछि चाहिँ दामी सिनहरू देखिने रहेछ क्या भ्यूहरू। है पारिपट्टिको पुरै खतरा रहेछ भिर पनि यार, जङ्गलै जङ्गल भिरहरू पनि खतरा छ। यता देख्नु त त्यस्तै होइन। हाम्रो डम्बर भाइ र मनि राई भ्लगको चाहिँ आज यात्रा चाहिँ राईकोटसम्म है। अब लगभग 1.5 किलोमिटर मात्रै होला त्यहाँ पुग्नुलाई। अब कस्तो चाहिँ के छ हेरौँ, बाटोतिर त ठिकठिकै लाग्यो, त्यस्तो बाटोहरू पनि अफरोड होइन, ठिकै रहेछ, पिचै छ बाटोहरू पनि राम्रै छ। यतिको गाडीहरू त्यसै नहिँड्ने रहेछ, गाडीहरू त्यति नहिँड्ने रहेछ, सुनसान रहेछ। पातलो पातलो बाइकहरू हिँडिरहेको हामी देख्छौँ। त्यही भएर पनि बाटो चाहिँ क्लियर सफा छ है त गाइस। ल ल यहाँ बर्खामा झन्डै गएछ गाइस। ल हेर्नु अलिकति तानिहालेछ नि। ल ठुलो ढुङ्गा यहाँ अरिएर छ है, मुखिया ढुङ्गा भनेर लेखेर चाहिँ यहाँ चाहिँ यो तल देखेको चाहिँ मुखिया ढुङ्गा रहेछ है त गाइस। ल ल यसो गर्दै चाहिँ हामी अब राईकोट लगभग लगभग पुग्न लाग्यो होला। राईकोट अब 1 किलोमिटर छ है गाइस। ल देख्न सक्नुहुन्छ तपाईँ, पुल छ है, अनि पुलभन्दा मुनिपट्टि चाहिँ रोडहरू पनि तपाईँ देख्न सक्नुहुन्छ है गाइस, चट्ट पारेर। हामी पुलको मुनिबाट छिर्यो है त गाइस। ल यस्तो जाँदाखेरि ल लगभग फाइनल्ली हामी राईकोट चाहिँ अब आइपुग्नु लाग्यो जस्तो लागिरहेछ, जहाँसम्म लाग्छ मलाई। ल तपाईँ देख्नुहुन्छ चार घरे भन्ने ठाउँमा आइपुगेको छौँ है त गाइस। यहाँ चारवटा घर हुनुपर्ने, पहिले थियो कि के हो घर चाहिँ, पछि भत्किएको हो कि ए घर यता रहेछ। ल चार घरे भनेको चाहिँ यतै रहेछ है घरहरू चट्ट, 1 2 3 चारै घर रहेछ हौ ठ्याक्कै, घर पनि चारै घर रहेछ। ल सुनसान छ हौ, मान्छेहरू हुनुहुन्न। फेरि फेरि आइएला नआइएला मौकाले जुडेको बेला यसो घुमिराखेर जाऊँ, केही छैन। यताबाट हामी आएको है गाइस। ल ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको रहेछ बाटो चाहिँ राम्रो छ है यतिको। यो राईकोट नाम चाहिँ कसरी रहनु गयो यो पनि हामी यसो बुझ्नु पाए त हुन्थ्यो। म पनि आफै राई भएर कोही राई आएर यता कोट लाउने राई आएर बसेको थियो कि त्यही भएर राईकोट नाम रह्यो कि कसरी रह्यो यो राईकोट नाम चाहिँ। यतापट्टि घरहरू पनि त्यति भेटिँदैन छ, पातलो पातलो घरहरू छ। अनि घरमा मान्छेहरू पनि त्यति देखिएन, सबै खेतीपाती मेलोतिर जानुभयो होला सायद जहाँसम्म लाग्छ।
राईकोट आइपुग्नु बल्ल आयो।
ल फाइनल्ली यही रहेछ ल राईकोट भन्ने ठाउँ चाहिँ। फाइनल्ली ल राईकोट भनेर यहाँ लेखिएको छ होइन, यही रहेछ राईकोट चाहिँ। थोरै मासतिर डिलमा जाउँ न। ल राईकोट चाहिँ यही रहेछ है। अब राईकोट नाम चाहिँ कसरी रहनु भयो, यहाँ स्थानीयवासी कोही भेटियो भने सोधौँला त्यो बारेमा पनि। तर सुनसान छ, त्यति मान्छेहरूको चलपल देखिनँ मैले। ल माथि यसो बलेरहरू सानो उहरू जीपहरू देखिएको छ, सायद यहाँ चिया नास्ता गर्ने ठाउँहरू पनि हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। गहुँ पाकेर उठाइरहनु भएको रहेछ। अगाडि के गर्नु, मकै छर्ने होला, तयारी धुवाँ लगाएर तयारी गर्नुभएको अवस्था रहेछ है त गाइस। ल उहाँहरूले ल यस्तो रहेछ है त। ल ल गाइस ल फाइनल्ली हामी राईकोटमा आइपुग्यो। हाम्रो डम्बर ब्रदर र हामी चाहिँ फाइनल्ली राईकोटमा आइपुग्यो है गाइस। ल यही रहेछ राईकोट चाहिँ। दाइले तल जोत्दै हुनुहुन्छ टक्क, दिदीले चाहिँ यहाँ नल के अरे गहुँ काट्दै हुनुहुन्छ। गहुँ पनि जस राम्रो फलाएर छ है। ल थोरै अगाडि जाउँ है त।
गाइज ल मैले पनि सुनेको यो राईकोटमा चाहिँ एकदम अर्ग्यानिक ए अरुण खोलाको माछा पाइन्छ अरे भन्ने सुनेको थिएँ।
माछा बनाइदिनु।
यही होला सायद है। चट्ट ल तल सेकाएर राख्नु भएको रहेछ। यो राईकोटको यहाँ आउनुको विशेषता चाहिँ मान्छेहरूले प्रायः अर्ग्यानिक होइन यहाँको लोकल माछा खाने प्लानले आउनुहुन्छ अरे। अब हेरौँ, हामी पनि आइपुगेको छौँ। अब साथीसँग हामी सल्लाह गर्छौँ अनि के कसो हुन्छ हेर्दै जाउँला नि है त। दाइ योभन्दा उता जाने बाटो चाहिँ कता हो, कहाँ जान्छ दाइ यो चाहिँ? ए यो रामपुर, पाल्पा रामपुर जाने बाटो हो यो? ए यहाँ हाम्रो दुईजना स्थानीय दाईहरू हुँदो रहेछ। खास चाहिँ यो राईकोट नाम कसरी रह्यो भनेर उहाँले पनि बुझ्नुपर्दा अझै उहाँहरूले पनि अलिकति त्यति याद भएन छ। उहिले बाउबाजेको पालादेखि नै यो नाम रहनु गएको अरे भन्ने कुरा गर्नुभयो उहाँले होइन। यहाँ अलिकति पुर्खा अलिकति अग्रजहरू भेट्नु पाएर सायद हामी बुझ्न सकिन्थ्यो होला यो बारेमा पनि। यता चाहिँ के अब मकै छर्नलाई के गर्नलाई यो दाइ? मकै छर्नु तयारी गर्नुभयो हो? तपाईँहरू के मगर? मगर हो? ए जस यता प्रायः मगर बस्ती पनि छ कि प्रायः होइन यतातिर। यो राई मगर पनि हुन्छ र? हुँदैन है? राई छ यहाँ, राई पनि यतातिर। कहाँको राई आइपुग्नु भएछ यतातिर? ए उता पूर्वबाट आउनुभयो होला सायद। फाइनल्ली राईकोट त आइपुग्यो। इन यस अब टक्क होइन राईकोटको चिसो बियर र लोकल माछा खाएर जाने है त गाइज। ल ल है त गाइज, ल चेस। चेस। ल है गाइज, ल फाइनल्ली अहिले भर्खरै हाम्रो चाहिँ अर्ग्यानिक अरुण खोलाको माछा आइपुग्यो। हाम्रो डम्बर भाइले चाहिँ चट्ट मुखमा क्वाप्प हाल्नुभयो त्यसलाई चाहिँ होइन, चट्ट पारेर। ल यो अवस्थामा छ है। ल यो चाहिँ मिठो छ, दामी छ। ल हामी स्पेसल यही माछा खानु भनेर हामी आइपुगेको। ल यो चाहिँ गाइज ल अर्ग्यानिक माछा है। ल यहीँको, यही अरुण खोलाको, यही खोलाको माछा है गाइज। ल यही खोलाको माछा हो। तल खोला हेर्नु न कति सलल सफा बगेको छ नि। यही खोलाको माछा है गाई यो चाहिँ। ल धेरै टाढो पनि छैन, नजिकै छ, यहीँ तलतिर हो। ल गाइज ल चट्ट होइन। यो हो नि यार, त्यो तराईतिर पाउने माछा र यो माछामा त कति फरक छ नि त होइन। दामी छ गाई, तपाईँ पनि आउनु है माछा खानलाई, स्पेसल छ माछा चाहिँ, सही लाग्यो। ल है गाइज ल टक्क हामी राईकोटबाट थोरै अगाडि पारिपट्टि चाहिँ गलकोट जाने बाटो अरे यस्तो होइन। तल पुल पनि देख्नुहुन्छ होइन, होक्से जाने बाटो, यो होक्से जाने बाटो रहेछ यता क्या हो होइन। त्यहाँबाट हुँदै चाहिँ पारिपट्टि जाने यो होक्से जाने बाटो रहेछ। चाहिँ हामी नवलपुरमा छौँ भने अब चाहिँ हामी रामपुरतिर जाँदैछौँ है। रामपुर र नवलपुरको सिमानासम्म चाहिँ पुगेर हामी फर्किने प्लान गरेको छौँ है त गाइज। ल यता चाहिँ कच्ची रहेछ बाटो, बाटो नि कति सानो यहाँ त यार, अलिकति पहिरोले गर्दा चाहिँ बाटो बिग्रेको अवस्था रहेछ। हामी चाहिँ ऊ त्यो पारिपट्टि पुल भएको ठाउँमा जाँदैछौँ है। त्योभन्दा उता चाहिँ रामपुर होइन, त्योभन्दा यता चाहिँ नवलपुर रहेछ है गाइज। ल ल है यो यता पारिपट्टि देख्नुभयो चाहिँ सबै रामपुर रहेछ है गाइज। ल है हामी तल सिमानासम्म चाहिँ पुगेर हामी फर्किने प्लान गऱ्यौँ, किनभने फेरि यहाँबाट हामी फर्केर फेरि धेरै घुम्दै घुम्दै फेरि होइन अरुण खोला दुम्कीबास हुँदै सर्दी पुग्नु हामीलाई टाइम लाग्छ अवश्य पनि। त्यही भएर हामी चाहिँ त्यहाँ सिमानासम्म चाहिँ पुगेर हामी फर्किने प्लान गऱ्यौँ। ल तपाईँ अगाडि देख्नुहुन्छ है जलुके पुल, यतापट्टि नि एउटा के खोला रहेछ हौ गाइज। ल बबालै खोला रहेछ एउटा उताबाट आउने। अनि यो चाहिँ ल यता हाम्रोतिर भन्दा पनि यता रामपुरतिर चाहिँ बाटो अझ राम्रो रहेछ है गाइज। ल बेटर देखियो। यहाँ त जोम्ले पुल रहेछ नि त गाइज। ल एउटा पक्की पुल रहेछ गाडी हिँड्ने, प्लस अनि अर्को चाहिँ झोलङ्गे पुल पनि रहेछ, पारिपट्टि गएर आउनु। ल ल फाइनल्ली हामी चाहिँ यो रामपुर र हाम्रो नवलपुरको सिमाना चाहिँ हामी टक्क पुगेका छौँ है गाइज। ल तपाईँहरू देख्नुहुन्छ। ल मनि राई भ्लग है। ल ल ल ल टक्क है हामी चाहिँ टक्क झोलङ्गे पुलमा आइपुगेका छौँ। अब योभन्दा चाहिँ तपाईँहरू देख्नुहुन्छ नि अगाडि यो पुल चाहिँ, पुल पनि ठिकै रहेछ, यस्तो रहेछ। अब यहाँबाट चाहिँ रामपुर है गाइज। ल फाइनल्ली अरुण खोला पुल रहेछ, लम्बाइ 100 मिटर यो चाहिँ। ल अब चाहिँ हामी रामपुरतिर लाग्यो, तर हामी थोरै अगाडिसम्म गएर चाहिँ हामी फर्किने प्लान गरेका छौँ है गाइज। ल निस्दी गाउँपालिका, अब यो त निस्दी गाउँपालिका आइपुग्यो हो। ए निस्दी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। निस्दी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। ल है त, हामी यति भएपछि हामी निस्दी गाउँपालिका पनि घुमेर आइयो है त गाइज। ल अब चाहिँ हामी फेरि फर्कियो नवलपुरतिर है त। हामी चाहिँ फाइनल्ली ठ्याक्कै हाम्रो नवलपुर र रामपुरको सिमानामा पर्ने यो अरुण खोलाको झोलङ्गे पुलमा आइपुगेको छौँ। थोरै तलतिर चाहिँ तपाईँ देख्नुभयो अघि होइन, त्यो चाहिँ पक्की पुल हो भने यहाँ चाहिँ झोलङ्गे पुल, पहिलेको पुरानो झोलङ्गे पुल रहेछ। हेरौँ के कस्तो रहेछ यो पुल पनि, अलिकति थोरै आधा बाटोसम्म गएर हामी तपाईँहरूलाई देखाउनेछौँ है त गाइज। ल रामपुर र नवलपुरको बिचमा रहेको यो अरुण खोलाको झोलङ्गे पुल चाहिँ अवलोकन गर्दैछौँ है त गाइज। ल यस्तो खालको रहेछ चट्ट पारेर। अगाडि चाहिँ हाम्रो हिरो डम्बर आले मगर हुनुहुन्छ भने म चाहिँ तपाईँहरूकै शुभचिन्तक मनि राई भ्लग छु है गाइज। ल अनि माथि डाँडा काँडाहरू यस्तो रमाइलो देखिरहेछ कि होइन। यो चाहिँ मेन चाहिँ यो नवलपुर र हाम्रो रामपुरको जोड्ने पक्की पुल चाहिँ यहाँ रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। कपल्सहरूले चाहिँ फोटो भिडियो टिकटकहरू बनाइरहेको अवस्था पनि देखियो अघि आउँदा नि। हामी चाहिँ टक्क त्यहाँबाट यता आएको है त गाइज। ल यो खालको रहेछ हाम्रो झोलङ्गे पुल चाहिँ। डम्बा भाइ हुनुहुन्छ भने म क्यामराम्यान, म आफै स्वयं मनि राई भ्लग छु। फाइनल्ली हामी चाहिँ यो रामपुरको अरुण खोलाको पुलमा छौँ है गाइज। ल हामी दाजु टक्क तपाईँ देख्न सक्नुहुन्छ, यता टक्क अरुण खोला बगेर सर आफै आफ्नै तालमा सुस्ताउँदै होइन यस्तो भएर यता गइरहेको तपाईँ देख्न सक्नुहुन्छ भने अगाडि चाहिँ हाम्रो डम्बर भाइ है टक्क, म पछाडि क्यामराम्यान टक्क पारेर होइन। यो चाहिँ यस्तो खालको रहेछ है गाइज। ल टक्क आफ्नै तालमा डम्बर भाइ नाचिरहनु भएको छ। म चाहिँ टक्क है झोलङ्गो पुलबाट पनि म अब थोरै मासतिर जाँदैछु। आज हाम्रो अचानक बनेको प्लान, खासै त्यस्तो प्लान थिएन नि, अब हामी डम्बर भाइको पनि छुट्टी, आज चाहिँ हामी राईकोट आइयो। यो त बाटै छैन क्या गाइज, यहाँ त पुल मात्रै रहेछ। ल यो कहाँ जाने बाटो गाइज? ल ओ my God, ल यो पुलको जिपमा हामी आइपुगेको छौँ, तपाईँ देख्न सक्नुहुन्छ। माथि अझ भर्याङ चढ्नुपर्ने छ गाइज। ल यता टक्क भर्याङ चढ्दै माथि जानुपर्ने छ यो पुलबाट नि। यो त अचम्मकै बाटो रहेछ गाइज। ल है गाइज, ल अहिले चाहिँ हामी ठ्याक्कै यो नवलपुर र रामपुरको बिचको सिमाना के यो अरुण खोलाको पुलमा चाहिँ हामी छौँ। अब जस्तो आज यात्रा चाहिँ हामी यहीँसम्म मात्रै भयो, त्यहाँबाट फेरि फर्किनेछौँ। ल है गाइज, ल हामी फेरि रामपुर पुगेर हामी फर्केको अवस्था है गाइज। ल रामपुरको थोरै अब सिमाना मात्रै हामी मिचेर फेरि फर्केका छौँ है हामी नवलपुर सर्दीतिरै। अब यात्रा चाहिँ लामो छ, हुन्छ बेलुकासम्म हामी जहाँसम्म लाग्छ हामी हाम्रो गन्तव्य स्थानमा हामी फर्किसक्नेछौँ। राईकोटतिर फर्किँदैछौँ। बाटो चाहिँ काङलाङ कुङलुङ रहेछ नरसिंह जस्तो। यसो गर्दै दुम्कियासँग पुग्नु भए त तेलको बचत हुन्छ होला, यतिको भए त होइन। यो ओह्रालो चाहिँ बाटो, तेलको चाहिँ बचत भएको छ है थोरै भए पनि। ऊ तल तपाईँ देख्नुहुन्छ नि राईकोटसम्मै ओह्रालो रहेछ बाटो, त्यही भएर हल्का तेलको चाहिँ बचत हुने भयो थोरै भए पनि। फेरि फर्किँदै हामी राईकोटमै आइपुग्यौँ है गाइज। ल अब राईकोटलाई बिदा गर्दै हामी लाग्यो। ल है दाइ लाग्यो है हामी त। ल हामी फेरि फर्क्यो है, सबैजनाले बिदा गर्। हामी राईकोटबाट फेरि फर्किँदैछौँ है गाइज। अरुण खोलै खोला ल तल तपाईँहरू देख्नु सक्नुहुन्छ चिटिक्क परेको घर पनि होइन, दामी छ घर है, चट्ट खोलाको किनारको नजिक हावा चल्ने चट्ट है, बस्नुलाई आनन्द सट्ट पारेर। ए चार घर यहाँ फर्केर आइपुगेका छौँ, टक्क चारवटा घर। अघि पनि सुनसान थियो, अहिले पनि सुनसान हुन्छ। यहाँ बसेर कति रमाइलो ठाउँ रहेछ, बसेर चट्ट हावा खाने। ल है यो झोलङ्गे पुलको मुनिबाट चाहिँ हामी छिरेर दमदार 4 किलोमिटर अरे, दमदार भन्ने कहाँ हो है। तपाईँहरू तल देख्नुहुन्छ है बडैमानको ढुङ्गाहरू छ है, खोलै छेकेर बसिरहेको छ यो त यार। कत्रो कत्रो ढुङ्गाहरू हेर्नु त ल, कत्रो कत्रो ढुङ्गा छ यार त्यसका बाजे। हट, यो खोलाको ढुङ्गाहरू हेर्नु न कत्रो छ यार गाइज, ल खोलै छेकेर बसिरहेको छ यार। मुखिया ढुङ्गा अरे यो जमानाको मुखिया ढुङ्गा रहेछ। यता चाहिँ के ढुङ्गा हो, यहाँ बडैमानको ढुङ्गा साइडमा बसिरहेको छ यो पनि। बाटोहरू यस्तो खालको छ है गाइज। ल साइडमा चाहिँ अरुण खोला सारा बगेको छ, डेन्जर बाटो रहेछ माथितिर चाहिँ।
छ है गाइस। ल ठाउँ चाहिँ ए हामी त पुल पो आइपुग्नु लागेको छौँ नि, बतासा बजार आइपुग्यौँ है गाइस हामी चाहिँ। ल है अघि पनि यो पुलमा हामी अलिअलि भिडियो फोटोहरू त गरेका छौँ। अरुण खोला पुल लम्बाइ 103 मिटर। ल है त अरुण खोला पुलमा छौँ हामी। यो अरुण खोला पनि कति ठाउँ तर्नु पर्दो रहेछ यार। ल है गाइस, ल आजलाई राईकोटबाट पनि हामी बिदा मागेर फर्केको अवस्था। आजको यात्रा ठिक ठिकै भयो भनौँ न। फर्स्ट टाइम आएको, त्यही भएर ठ्याक्कै लोकेसनहरू पनि अलिकति ठ्याक ठ्याक पत्ता नलाएर ठाउँ ठाउँमा बोर्डहरू चाहिँ राखिदिनु भएको रहेछ, त्यही भएर जे होस् धेरै सहज भयो हामीलाई भनौँ न होइन। गर्दै लगभग हामी अब केही समयपछि हामी अरुण खोलातिर अवश्य पुग्नेछौँ। त्यो अरुण खोलाकै बगर हो। अब यो रमाइलो बस्तीलाई छोडेर हामी अगाडि जाने हाम्रो क्रम जारी नै छ। हामी चाहिँ अहिले अगाडि यो देख्नु भएको बस्ती चाहिँ यो दारदह भन्दो रहेछ है होइन। हामी दारदहतिर प्रवेश गर्दैछौँ है त गाइज। ल यता पनि डाँडाकाँडा पाखाहरू रमाइलो छ होइन, चट्ट घरहरू चिटिक्क परेको। यो चाहिँ दारदह बस्ती भन्दो रहेछ है। यस्तै चिटिक्क परेको गाउँहरूलाई छोड्दै चाहिँ हामी अब अरुण खोलातिर जाँदैछौँ है त गाइज। ल हुन त हामी अरुण खोलै खोलै झर्दैछौँ, यो चाहिँ खोला भयो भने हामी चाहिँ अरुण खोला बजारतिर जाँदैछौँ है गाइज। ल अन्त पहलमान दाई हुनुहुन्छ है, कत्रो बोक्नु भएको छ हाम्रो दाइले फेरि पनि ट्याङ्की नि पानीसँग हो क्या। यो बस्ती चाहिँ मलाई पनि रमाइलो लाग्यो है, बसौँ बसौँ लाग्ने खालको क्या। ल नानीहरू स्कुलबाट आउनु भयो? ल ल स्कुल टाढी भनेर लेखेर छ है, वीरेन्द्र माध्यमिक विद्यालयमा फेरि हामी फर्केर आएको छौँ। केटाकेटीको भर्खर छुट्टी भएको अवस्था छ है। ल हेर न सानै नानीहरूले उतैबाट देखेको हात हल्लाउँछ है भ्लगर भनेर होइन। ल सानो नानी बाबुहरूको आजभोलि केटाकेटीहरू देख्नै हुँदैन यार, कति फरवर्ड हुन्छ है। ल है नानीहरू बिस्तारै आउनु ल। What a beautiful guys. ल दामी छ है यो पारिपट्टिको डाँडा पाखा पनि। यो अलिकति हामी भोलि पर्सि असार साउनमा आयो भने त कति हरियाली देखिन्छ होला यो पारिपट्टिको डाँडाहरू। फेरि तपाईँहरू अगाडि देख्नुहुन्छ यही अरुण खोला है, अगाडि चट्ट बगिरहेको छ अरुण खोला। भोलि फेरि तलतिर गएर यही खोला तर्नुपर्छ। भर्खरै दुईचोटि हामी त्यही खोला तरेको हो, यही अरुण खोला नै दायाँ बायाँ दायाँ बायाँ तर्ने गर्ने गरिरहनु पर्ने रहेछ गाइस त। ए यहाँ बाख्राहरू चट्ट जङ्गलबाट लिएर आउनु भएको छ दाइले, कति धेरै बाख्राहरू क्या टक्क हो। आमा कतिवटा छ बाख्रा? टन्न रहेछ त। ल है गाइस, ल फाइनल्ली फेरि हामी अरुण खोला फर्केर आइपुग्यो है त। ल तपाईँहरू अगाडि देख्नुहुन्छ है चाइना कम्पनीले धमाधम काम गरिरहेछ, यस्तो धुलो उडिरहेछ बबाल गरी। ल चाइना कम्पनीले यस्तो तरिकाले काम गरिरहेछ है यो अरुण खोलामा चाहिँ अहिले। अब यो ढलानको तयारी गरे होला सायद, जहाँसम्म लाग्छ अरुण खोला पुल है। फेरि यो मासतिरबाट हामी झरेको हो, अघि जाँदा यही बाटो गर्दा यस्तो पुलहरू चाहिँ लगभग 3 ठाउँ चढ्दाखेरि हामी छटो चाहिँ ओहोरदोहोर गऱ्यो है, यो पुल चाहिँ तर्यो भनौँ न, यस्तै पुलहरू यो खोलाको। अहिले चाहिँ हामी अरुण खोला बजारतिर छौँ। यहाँ चाहिँ बाटोहरू बनाउनै बाँकी रहेछ, बनाउने काम भइरहेको अवस्था रहेछ। जताततै धुलोहरू उड्याएको छ भने कति ठाउँ चाहिँ पानीहरू हालेको अवस्था छ। यो चाहिँ अरुण खोला बजार है गाइस। ल दुम्कियासतिरै जाँदैछु है गाइस। ल अब यहाँबाट खासै धेरै टाढो छैन दुम्कियास पुग्न पनि। अहिले चाहिँ हामी सिद्रेमा आइपुगेका छौँ। आजको हाम्रो घुमफिर रमाइलो भयो भन्नु पर्ला। एकदम पुरै हामी नवलपुर सर्दी बगैँचादेखि सिद्रे हुँदै होइन, दुम्कियास हुँदै अरुण खोला हुँदै हामी राईकोटसम्म पुगेर चाहिँ हामी फेरि डम्बर भाइ र म चाहिँ फेरि हामी नवलपुर सर्दीमै आइपुगेको अवस्था छ है गाइस। ल तपाईँले यो अगाडिको बाटो देख्नुहुन्छ नि, यो स्विजरल्यान्ड भनेर नसम्झिनु होला, यो नेपालै हो। नेपालको यो नवलपुर सर्दी नजिकै परेको सिद्रेको गाउँ हो यो। टक्क हेर्नु न बाटो त यस्तो दामी छ नि, स्विजरल्यान्डभन्दा कम छैन है गाइस। ल जस अब बाटो चाहिँ अहिले दुम्कीवास र सर्दीको बिचको बाटोहरू चाहिँ एकदम बबाल दामी छ है गाइस। ल यो हालसालै ढलान भएको होइन, नयाँ नयाँ छ, एकदम दामी छ गाइस है। ल अब हामी फेरि यहाँबाट हामी जङ्गल फेरि प्रवेश गरौँ। तर यो चाहिँ एकदम अर्ग्यानिक मजबुत किसिमको ढलान छ, लगभग बगैँचासम्मै यो ढलान गरिरहेको छ। तपाईँहरू देख्नुहुन्छ अगाडि भैँसीहरू पुरा चराएर अगाएर ल्याउनु भएको छ दाईहरूले। ल हामी चाहिँ फाइनल्ली विनय त्रिवेणी खोला नजिकै पुग्न लाग्यौँ है। हामी चाहिँ अहिले चाहिँ चित्रे र बगैँचा बिचको हामी जङ्गलमा छौँ। अब हामी केही समयमा चाहिँ बगैँचा पुग्दैछौँ। केही समयभन्दा अगाडि चाहिँ यो बाटो यस्तो थिएन, तर अहिले चाहिँ एकदम जताततै विकास भएर पहिलेको पुरानो बाटो चाहिँ तल छ भने अहिले सर्टकट नयाँ बाटो चाहिँ यता बनाउनु भएको छ। एकदम मजबुत तरिकाको ढलाइ छ गाई यो चाहिँ भन्नुपर्दाखेरि जङ्गलको बिचमा हो भने। अनि यहाँ चाहिँ प्रायः अब रातिमा हिँड्दा चाहिँ अलिकति बाघहरूको डर पनि छ यो जङ्गलमा चाहिँ, किनभने सुनसान हुन्छ नि त, लाइटहरू छैन। अनि एक्लो दोक्लो हिँड्नुलाई एकदम डर पनि छ है यो बाटोमा चाहिँ गाई चाहिँ। तर दिउँसोको लागि त पुरा खुला आकाश मुनि हो, पुरै उज्यालो छ जताततै होइन, जङ्गलहरू त्यति बाक्लो छैन। रातिको अवस्थामा चाहिँ अलिकति जे जस्तो भए पनि एक्लो दोक्लो हिँड्दाखेरि अलिकति डरै छ, किनभने यो नवलपुर एरियामा अलिकति बाघको अलिकति बिगबिगी छ पहिलेदेखि नै। ल फाइनल्ली गाइज अघि मेरो भिडियो चाहिँ यहीँबाट स्टार्ट गरेको हो। यही विनय त्रिवेणी खोलाको पुलबाट मैले भिडियो स्टार्ट गरेर फेरि यहीँ पुगेको छु। यताबाट यो खोला आएछ भने यसो गर्दै टक्क होइन, यसो गर्दै यता बग्या हुन्छ। तल तपाईँहरू देख्नुहुन्छ ट्रकहरू टिप्परहरू पुरा लाइनमा बसिरहेको छ। के हो त्यो, गाडी धुन आएको हो कि बला उठाउन आएको हो? ल फाइनल्ली हामी चाहिँ यो विनय त्रिवेणीको पुलबाट पनि हामी अगाडि बढ्यो है त गाइज। ल अब आजको भ्लग चाहिँ लगभग लगभग अब केही समयपछि म इन्डिङ गर्दैछु है, अन्त्य गर्दैछु। समय र परिस्थितिले गर्दा सोचे जस्तो भ्लगहरू तपाईँ सामु प्रस्तुत गर्न सकेकोमा म क्षमा चाहन्छु। तैपनि धेरै दुःख गरेर बनाएको मेरो भिडियोलाई तपाईँहरू सबैले माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। म उहीँ तपाईँहरूको शुभचिन्तक मनि राई भ्लग हो। समय र परिस्थितिले गर्दा म केही समयपछि तपाईँहरू सामु फेरि यो भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूले मेरो भिडियोलाई माया गरिदिनुहुन्छ। अनि जसले यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई धन्यवाद। तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया मेरो भिडियोलाई सब्सक्राइब गरेर माया गरिदिनु होला, किनकि म नेपालभरिकै प्राय विभिन्न ठाउँमा गएर यस्तै विभिन्न तरिकाको भिडियोहरू होइन भ्लगहरू चाहिँ म प्राय तपाईँहरू सामु ल्याइरहेको छु। आज चाहिँ हामी नवलपुर सर्दीदेखि दुम्कीबास अरुण खोला हुँदै राईकोटसम्म पुगेर फेरि हामी फर्केर आएको अवस्था छ। अब ठ्याक्कै हामी बगैँचा आइपुगेको छौँ, त्यही भएर अब लगभग मेरो भिडियो यही नै अन्त्य हुन्छ होला। विशेष धन्यवाद हाम्रो डम्बर भाइलाई मलाई साथ सपोर्ट गर्नुभएकोमा। ल फाइनल्ली हङ्से नजिकै आइपुग्यो हामी चाहिँ। आजको मेरो भिडियो के कस्तो भयो आफ्नो प्रतिक्रियाहरू जनाउनुहोस् र किनकि तपाईँहरूको छोटो मिठो कमेन्टले गर्दा मलाई हौसला मिल्नेछ कि अझै योभन्दा राम्रो राम्रो भिडियोहरू तपाईँहरू सामु ल्याउन सक्नेछु। ल भन्दै आजको भ्लगबाट म बिदा चाहन्छु गाइस। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Love you all. उही तपाईँको शुभचिन्तक मनि राई भ्लग। बाई।